उत्तरपट्टिको जगमा ढुङ्गा ल्याउने काम धमाधम भइरहेको छ, धम भइरहेको रहेछ। हेर्नुहोस् है साथीहरू, ल होइन यहाँ त्यसो भने यो विशेष गरेर यो ढुङ्गा चाहिँ यहाँ संरचना बनिसकेको छ, डेटमा पनि बनिसक्यो। अब के को लागि ढुङ्गा चाहियो त? यत्रो ढुङ्गा त तपाईँहरू सक्नै लाग्नु भएछ त। जेसिबीले फेरि अब यहाँ लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है यहाँ हाम्रो ज्ञानबहादुर दाजु सम्पूर्ण दशमी हिजो यहाँ ठुलो परिमाणमा चाहिँ ढुङ्गा ल्याउँदै गरेको त्यो दृश्य हामीले देखेका थियौँ भनेदेखि यति बेला यहाँ मात्रै ढुङ्गा छ। हिजो परदेखि यो टन्नै ढुङ्गा थियो साथीहरू। यति बेला बिहानैदेखि उहाँहरूले ढुङ्गा चाहिँ डोकोमा यहाँदेखि लिएर जाने काम धमाधम भइरहेको रहेछ। हेर्नुहोस् है साथीहरू, ल होइन यहाँ यत्रो ढुङ्गा त तपाईँहरू सक्नै लाग्नु भएछ त,
आज त खानाभन्दा अगाडि नै पो सकिएला।
सकिएला जस्तो छ त सर। ढुङ्गा त खास त परसम्म पो थियो त, हो कि होइन भन्नुहोस् त?
पुरै हो नि हजुर।
उयो परसम्म थियो नि।
हिजो यहाँ साइड लगाएको थियो, आज बिहानदेखि चाहिँ डोकादेखि बोक्ने काम हुँदैछ धमाधम।
हातदेखि पनि हुँदैछ, काँधदेखि पनि हुँदैछ।
हातदेखि काँधदेखि सबै जताबाट सजिलो त्यताबाट बोकाइ हुँदैछ।
ओहो, भनेपछि यो लाइन लागेको र यो चाहिँ कुन सजिलो रहेछ
अब यो लाइन लागेर पनि सजिलो त हो, अलिकति ढिलो हुन्छ कि भन्ने यसो महसुस भयो।
महसुस भयो
त्यही भएर आज चाहिँ जसरी पनि माथि निकाल्नु पर्ने भएकोले।
आज? होइन हिजो त तपाईँहरूले यहाँ पुरै थियो यो ढुङ्गा, यहाँ थियो यो पुरै थियो उयो परदेखि।
तर हजुर
यत्रो ढुङ्गा हिजोको बिहानै तपाईँहरूले सकिसक्नु भएछ त,
आज खोइ के जोस चलो भनौँ न, काम सरो भनौँ, धमाधम भइरहेछ।
धमाधम हुँदैछ।
हजुर।
ओहो, ल हेर्नुहोस् साथीहरू, यति बेला जेन्जी भाइ के छ हालखबर है?
ठिकै छ सर।
यति बेला यहाँ लोड गर्नेमा परियो?
हजुर, अहिले अब लोड गर्नेमा ठ्याक्कै अब हजुर हाम्रो यस्तो छ, भोजपुरको टिम गइसकेपछि चाहिँ अब जनसङ्ख्या अलिक कम भयो श्रमदाताहरू, त्यो कारणले चाहिँ अब ठाउँ अब यो उकालो छ, यो हातेमालो गर्दाखेरि पनि अब लाइन अलिक नपुग्ने भयो, आधा मात्रै पुग्ने भयो, माथि पनि नपुग्ने भयो।
लोड गर्नेमा परियो। थोरैमा चाहिँ यो आधामा मात्रै पुग्ने भयो।
त्यसले गर्दाखेरि हामीसँग भएको यो एउटा सामग्री डोको छ, त्यो डोकोलाई लिएर चाहिँ हामी अब हाम्रो श्रमदाताहरू एकदम दुःख गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
यो एकदम जति सक्दो चाहिँ उहाँहरूले डोकोमा अटेसम्म बोक्दै हुनुहुन्छ होला, यहाँ हेर्न सक्नुहुन्छ अटेसम्म। हजुर, यतिको चाहिँ दमदार हाम्रो श्रमदाताहरू हुनुहुन्छ, साथीहरू दाजुहरू हुनुहुन्छ।
पट्टैसम्म बोकिराख्नु भएको है। ओहो,
अब हामी पनि सक्दो चाहिँ अब यहाँ फुटाउनु भएको अस्ति साथीहरूले हामीले लाइँदैछ।
हजुर हजुर, भनेपछि लोड गर्नेमा चाहिँ तपाईँहरू दुईजना पर्नुभयो यहाँ?
हजुर, दुईजना।
यो छाने उहाँले राख्नु भएको?
यो अस्ति हामीले नै अब यहाँ फुटाएर ल्याएको हो, कोही यता फुटाउनेमा थियौँ, कोही निकाल्नेमा थियौँ होइन।
हजुर।
अब आज चाहिँ यो निकै रास चाहिँ परैसम्म थियो, बिहानै अब 8 बजीदेखि नै आएर।
होइन रास्ता धेरै परसम्म थियो नि होइन?
हजुर हजुर हजुर, अब बिहानैदेखि हो, बिहानदेखि अहिले 8 बजीदेखि भनौँ न, बिहानदेखि भन्दा नि होइन।
यो बिहानैदेखि हो यो?
अब यो रास अब यति छ, यसलाई चाहिँ खाना खानु अगाडि नै सकौँ भन्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ छ होइन।
आज यो सकिएला? ओहो,
जति सक्दो अब प्रयास चाहिँ गरिरहेछौँ अब सक्दो चाहिँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो चाहिँ भीमकुमार लिम्बू।
हजुरको शुभ नाम? भीमकुमार लिम्बू।
हजुर, ताप्लेजुङबाट, ताप्लेजुङ फक्ताङलुङ गाउँपालिकाबाट।
कहाँबाट? ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाबाट हुनुहुन्छ उहाँ चाहिँ। साथीहरू, हिजो यति धेरै तपाईँहरूलाई मैले यहाँको भिडियो देखाएको पनि छु होइन, यो अन्तिमको भिडियो देखाएको छु है। यहाँसम्म थियो, नर्मल्ली पुरै यहाँसम्म थियो ढुङ्गा, तर त्यो ढुङ्गा अब अलिकति मात्रै छ। हेर्नुहोस् है पर बिहान 8 बजेदेखि सुरु गर्नुभएको उहाँहरूले कति सक्नु भएछ हेर्नुहोस् त। गरे के हुँदैन साथी हो, उहाँहरूले यो ढुङ्गा बोक्दाखेरि डोकै फटाइसक्नु भएछ। ल हेर्नुहोस् त यहाँ, यो कामै नलाग्ने डोको भयो नि त। अब तपाईँहरूले यहाँ पल पलको अपडेट म देखाउने छु भने साथीहरू, अहिले यता पनि ढुङ्गा केही ढुङ्गा ल्याइएको रहेछ। हिजै यहाँ चाहिँ ढुङ्गा यति चाहिँ उहाँहरूले ल्याउन सफल हुनुहुँदो रहेछ। मणि दाई, पुरै
ल नमस्ते जय श्रमदान।
तपाईँको पोटर भयो होइन त?
भइयो।
भयो, देशको पोटर भयो है, व्यक्तिको होइन, देशको पोटर भयो।
देशको हो, फेरि व्यक्तिको चाहिँ होइन नि, देशको हो।
खुसी हुनुहुन्छ नि?
एकदम खुसी खुसी नभए त्यसै ढुङ्गा बोक्थ्यौँ होला, खुसी भएर हो, भित्री आत्मादेखि।
खुसी भएर हो। एकछिन चाहिँ तपाईँ यहीँ बस्नुहोस् है, अब सकिन्छ, अलि वर आउनुहोस् न त।
हुन्छ, सकिन्छ।
ल हेर्नुहोस् साथीहरू, यति बेला मणि थेगिम दाजु देशको लागि म भरिया हुन तयार छु भनिराख्नु भएको छ। त्यही हो नि तपाईँले भन्नुभएको?
त्यही हो, म सुरु गरिसकेँ मैले देशको लागि भरियाउनु हो।
सुरु गरिसक्यो।
म काठमाडौँ धनकुटा सम्पर्क मञ्चको संयोजक पनि हो, काठमाडौँ भ्यालीको श्रमदाताको एडमिन पनि हो होइन।
अब काम गर्नुपर्छ भन्ने हो पदभन्दा पनि, र देश बनाउनुपर्छ। श्रम नगरी देश हुँदैन र श्रम गर्नुको लागि जो कोही पनि लजाउनु शर्माउनु हुँदैन।
हुँदैन,
स्वेच्छा भित्री आत्मादेखि लागेर आउनुपर्छ। तपाईँ हामी सबै लाग्यौँ भने देश बन्छ, 100% बन्छ।
पक्का हो।
तपाईँले यहाँ देखिराख्नु भएको छ त, हामी यहाँ श्रमदान गर्नु आउने श्रमदाताहरू एउटै ठाउँको मात्रै छैन, देशभरिको होइन, स्वेच्छाले भित्री आत्मादेखि लागेर आउनु भएको छ। उहाँहरू हप्तौँ हप्ता बसेर जानुभएको छ, श्रम गर्नुभएको छ। उहाँले स्वेच्छाले कसैको करले कसैको दबाबमा आउनु भएको होइन, स्वेच्छाले देश बन्नुपर्छ बनाउनुपर्छ भनेर आउनु भएको यहाँ। म पनि त्यही हो, देश बनाउनुपर्छ भनेरै आयो।
हस्, धेरै धेरै धन्यवाद। तपाईँ भारीसँग हुनुहुन्छ, धेरै मैले उभ्याउन चाहिनँ किनभने भारीसँग हुनुहुन्छ है। यसरी चाहिँ नै यहाँ चाहिँ हाम्रो सर लोड गर्नेमा हुनुहुन्छ। यहाँ लोड गर्नेमा कोही पर हुनुहुन्छ लोड गर्नेमा होइन, दुवैपट्टि हुन्छ साथीहरू। ल हाम्रो दाजुले पनि यो चाहिँ के हो, यो एप्रन हो यो?
यो चाहिँ छाप्ने, अब यसो धुलो सुलो यसो ढाँडोले पनि अलिकति
ए
अलिक बिजाउँदैन, त्यसको लागि सेफ्टी हो यो।
कामले काम सिकाउँछ भनेको यही रहेछ है।
यो सेफ्टी हो यो भनेको।
यो हेर्नुहोस् त साथीहरू, यो के लगाएको भनेको तपाईँलाई लाग्न सक्छ होइन, यो सेफ्टीको लागि, यो कामले काम सिकाएको यो पनि फिजिकल सेफ्टी।
यो सेफ्टी भन्छ यसलाई चाहिँ, फिजिकल सेफ्टी, फिजिकल सेफ्टी भन्छ नि यो। एकदम आफ्नो शरीरलाई जिउलाई।
कसैले आइडिया दियो कि तपाईँ आफैले ल्याउनु भयो?
ए यो त आफ्नै आफै इन्जिनियर हो नि म त यसको त, यसको इन्जिनियर म आफै हो।
तपाईँ आफै इन्जिनियर होइन?
यो एउटा हाल्नु त अगाडिपट्टि, हजुर अगाडि एउटा हाल्नु त
ल हस्, अगाडि अगाडि एउटा अरे, अझै एउटा अझै अरे सर।
अगाडिपट्टि यता।
ल है साथीहरू, ल है। यसरी उहाँहरूले डोकोमा यो खोलाको किनारबाट चाहिँ ढुङ्गा लिएर जाने काम गरिराख्नु भएको छ सर। लोड गर्नेमा पर्नुभयो सर तपाईँ?
हजुर, आज जेसिबीमा पऱ्यो।
जेसिबीमा परियो। ए भनेपछि त जेसिबी भन्ने बित्तिकै लोड गर्नेमा, खन्नेमा होइन, बोक्नेमा चाहिँ फेरि अब टिप्परहरू पर्छ होला, ट्रकहरू पर्छ, उहाँहरू चाहिँ टिप्पर।
लोड गर्नेमा पऱ्यो आज। सबै हाम्रो उहाँ जानेहरू सबै टिप्पर ट्र्याक्टर हुनुहुन्छ, हामी चाहिँ जेसिबी आजको।
जेसिबी पर्यो।
जेसिबी पऱ्यो आज। आफ्नो डिपार्ट छ आज।
यो कामले कतिको आत्मा सन्तुष्टि अन्तिम घडीतिर मिलिराखेको छ। अब झन्डै झन्डै जाने बेला पनि हुन हुन आँटेको छ है,
मजै आइरहेछ, मजै आइरहेछ।
मजै आइराखेको छ।
यस्तो काम मजै आउँदो रहेछ हौ साथीभाइहरू थुप्रैतिरको।
अस्ति आउँदा त तपाईँ गोरो हुनुहुन्थ्यो, ह्यान्डसम होइन, अहिले त पुरा यहाँको घामले होला डढिसक्नु भएछ सर।
घामले भन्दा पनि पानीले डराउँदछ हौ हामी गोरो मान्छेलाई नि यहाँनिर।
ए
पहिलो चाहिँ पानीले डराउँछ भनेको थियो होइन, घाम पनि लाग्छ, घाम पानी दुइटै हुन्छ होइन, अब त्यस्तै हो।
हजुर हजुर हजुर। दार्चुलामा आएर यो काम गरिसकेपछि गाउँघरबाट फिडब्याकहरू आउँछ कि आउँदैन? ए तपाईँ पनि जानुभएछ, के छ कसो छ भन्ने आएको छ कि छैन?
त्यस्तो चाहिँ अब आफू चाहिँ एनसेलको सिम बोकेर आइएछ कि
ए हे
बिजोग छ अहिले अलिक अन्धा अन्धा छु म होइन।
भनेपछि सम्पर्क हुन सकेको छैन, कनेक्सन हुन सकेको छैन।
कोही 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 बेला यसो 4G गइन्छ अनि यसो हेरिन्छ, ठिकै छ, ठिकै छ, सबै ठिकै छ,
ठिकै छ, आनन्दै छ,
आनन्द छ, एकदम सन्तुष्ट छ।
सन्तुष्टि छ,
काम गरिकन मजा आइरहेछ, मजा आइरहेछ।
मजा आइरहेछ। सुरु सुरुमा आउँदाखेरि चाहिँ अलि नसकिएला कि गाँठे भन्ने हुन्छ नि एक किसिमको।
ए त्यस्तो नाथे भने जस्तो हाम्रो उहाँ सम्पिताले क्या, अब यस्तो हुँदो रहेछ नि त, यो मेन कुरो भनेको आत्मशक्ति
अलि तपाईँलाई त्यति बेला चाहिँ थकाइ लागेको जस्तो देखेको थिएँ र म।
त्यस्तो महसुस भएको थियो होइन। तर सबै अब होइन, सबै अब मिलेर गर्दाखेरि अब होइन, इच्छा शक्ति भन्छ नि, मान्छेको इच्छा शक्ति चाहिँ हुनु पर्दो रहेछ होइन, नहुने कुरो केही छैन क्या।
अहिले पछिल्लो समय तपाईँको जसरी सुरुवात कालमा मैले तपाईँलाई हेर्दा र अहिले हेर्दाखेरि चाहिँ तपाईँमा त्यो काम गर्ने त्यो क्षमता हुन्छ नि, त्यो विकास, त्यो आँट क्षमता चाहिँ अलिक बढे जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर हजुर हजुर, त्यो एकदम हो, एकदम हो, एकदम।
त्यो हो कि होइन?
सुरुमा चाहिँ आउँदाखेरि लगभग लगभग होइन स्विच अफै भइएको थियो होइन।
सबै भइएको थियो है।
तर यहाँ आएपछि इच्छा शक्ति क्या अब हुन्छ नि, अब सबै साथीभाइले काम गरेपछि आफूलाई पनि अब हुन्छ नि अब होइन, फाल्टै हिसाबको जोस आउँदो रहेछ क्या, फाल्टै किसिमको जोस, रमाइलो भइरहेको छ होस्।
हो जोस। ल हस्, तपाईँको फेरि काम आइसक्यो। यति बेला टिप्पर आइसकेको छ होइन, जेसिबीले फेरि अब यहाँ लाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है यहाँ हाम्रो ज्ञानबहादुर दाजु निरन्तर है दाजु,
हजुर, निरन्तर दिइरहनुपर्छ देशको लागि।
साथीहरू सबै भोजपुरे साथीहरू जानुभयो, म पनि गएको भए हुने रहेछ भन्ने कहीँ कतै कहिले काहीँ झस्किँदैन।
म त त्यस्तो दुखमन छैन, तर यहाँ प्रसाद सरले चाहिँ अब बस्नु, तपाईँ चाहिँ केही दिन हामीलाई हाम्रो मिस्त्रीको कमी भएको कारणले अब बस्नुहोस् तपाईँ भनेर भन्नुभयो। अनि म बसेँ। अब जे होस् अब 20-22तिर चाहिँ म जानेवाला छु।
जान्ने।
हजुर, आज 16 गते।
आज कति गते? 16 गते। ल है त दाजु, हस्, thank you so much.
हवस् हवस्।
Gyanbahadur Shrestha हुनुहुन्छ, उहाँ चाहिँ षडानन्द गाउँपालिका फालीकोटबाट हुनुहुन्छ, वडा नम्बर 12बाट है साथीहरू। मलाई कण्ठै भइसकेको छ साथीहरू।
हाम्रो गयो है टिपर उकालो।
टिपर गइसक्नु भयो। हजुरको नाम पनि एकचोटि हाम्रो आम दर्शकलाई भनिदिनु न, मैले बिर्सेछु।
मेरो नाम दिलीप राई हो, म झापा अर्जुनधारा नगरपालिकाबाट।
कहाँबाट? ल साथीहरू, यति बेला हेर्नुहोस् है, झापाबाट चाहिँ उहाँ हाम्रो दिलीप सर आउनु भएको छ होइन। सुरुवातकालमा मैले उहाँलाई देखेको थिएँ, उहाँको ज्यान पनि अलिक ठुलो भएको कारणले गर्दाखेरि भूगोलको अवस्था यस्तै थियो, हाइट पनि निकै नै माथि हाइटमा आएका छौँ। त्यसो भएको हुनाले गर्दा उहाँ निराश निराश जस्तो पनि देखेको थिएँ। तर पछिल्लो समय 2 दिन 3 दिन 4 दिन भइसकेपछि उहाँको चाहिँ त्यो श्रम गर्ने त्यो क्षमता एकदमै बिल्डअप भएको, विकास भएको महसुस मैले गरेको छु। किनभने अहिले त उहाँहरू सिधै आएर यसरी ढुङ्गा उठाउने, ढुङ्गा बोक्ने काममा चाहिँ उहाँ लागिराख्नु भएको छ। यो चान्चुने कुरा होइन, तर यसरी भनिराख्दाखेरि उहाँले सक्दै नसक्ने भन्ने चाहिँ होइन। तर पनि अब हामी तराईतिर बसिराखेको मान्छेलाई यस्तो ठाउँमा हत्तै आएर चाहिँ काम गर्न सक्ने स्थिति जो कोहीलाई पनि हुँदैन साथीहरू होइन। तर उहाँ निकै स्ट्रङ भइसक्नु भएको छ। अस्ति त ह्यान्डसम हुनुहुन्थ्यो, अहिले निकै कालो, पानीले कालो बनाउने रहेछ भन्दै हुनुहुन्छ होइन। उहाँले त्यो खालको अनुसन्धान पनि गर्नुभएछ। अहिले फेरि टिपर आइसक्नु भयो, टिपर आइसक्नुभयो, यता जेसिबीले फेरि ढुङ्गा लाउने काम हुँदैछ। ल यसरी चाहिँ उहाँहरूले हेर्नुहोस् है, डोकोमा पुरै फेरि डोकोमा ढुङ्गा बोकाइ फेरि अलिअलि छैन। ल हेर्नुहोस् त, पुरै भरिभरि छ। यस्तो बाटो अप्ठ्यारो छ, तर पनि यो बाटोलाई सहज बनाएर यति बेला उहाँहरूले यो काम गरिराख्नु भएको छ है। यो काम गर्न सजिलो छँदै छैन साथीहरू। उहाँहरूलाई यति दुःख गरिराख्नु भएको छ, थकाइ कहिलेकाहीँ ए आहै भन्ने हुन्छ कि हुँदैन भनेर सोध्दै गर्दाखेरि मनबाट गरेको चिज त्यस्तो हुँदैन। प्रत्येक श्रमदाताको मुखमा एउटा त्यो हुन्छ, पक्कै पनि मनबाट गरेको कामहरू भौतिक रूपमा शरीरले थाके पनि मन छ भनेदेखि, मन तन्दुरुस्त छ भनेदेखि त्यो भौतिक रूपमा थाकेका शरीरहरू पनि नथाके झैँ हुँदो रहेछ। किनभने श्रमदाताहरू उहाँहरूलाई नै हामी हेरे पुग्छ, हामी टाढा जानु पर्दैन। ल हेर्नुहोस् है, यसरी उत्तरपट्टिको यो जगको डेटमेनमा त्यो संरचनालाई थिच्नको लागि चाहिँ नै यति बेला उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, यसरी उहाँहरूले तल बगरबाट
सायद उहाँहरू 22तिर फर्किनुहुन्छ होला, तर 22सम्म हामी यो ढुङ्गा र बालुवा
यो अत्यन्तै गह्रौँ ढुङ्गा चाहिँ यसरी
ट्र्याक्टर आएर बिसायो है, तेल खानु खोज्दैछ।
ढुङ्गा थुपार्ने जहाँ ठाउँ छ त्यो स्थानमा ल्याइसक्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ल हेर्नुहोस् है, ओहो ल हाम्रो यहाँ बुद्धि दाई, हाम्रो खगेनजीले यति बेला यी ढुङ्गाहरूलाई चाहिँ यहाँ मिलाउने काम हुँदैछ। ल हेर्नुहोस् है, यसो भने यो विशेष गरेर यो ढुङ्गा चाहिँ यहाँ संरचना बनिसकेको छ, डेटमेन्ट पनि बनिसक्यो। अब के को लागि ढुङ्गा चाहियो त? ढुङ्गा नचाहिने हो भन्ने खालको कुरा तपाईँहरूलाई लागिरहेको हुनसक्छ। हो, यति धेरै ढुङ्गा, अझै पनि ढुङ्गा कति चाहिन्छ चाहिन्छ इन्जिनियर साहबको भनाइअनुसार चाहिँ छ साथीहरू। तर विशेष गरी यो ढुङ्गाले चाहिँ यो खाल्डो छ नि, यो खाल्डो अनि यो डेटमेन्ट छ, यो डेटमेन्टको यो माथिसम्म चाहिँ पुरै ढुङ्गाले चाहिँ यसरी यो लेभलसम्म चाहिँ थिच्नुपर्ने रहेछ साथीहरू। तपाईँले थाहा पाउनुभयो नि होइन?
यो त्यसो भएको हुनाले यो पुरै ढुङ्गाले चाहिँ थिच्नुपर्ने रहेछ यो डेडम्यानलाई। अनि यो डेडम्यान पछि यो पुलको लट्ठा लोड हुँदाखेरि चाहिँ यो नतानियोस्, त्यो डेडम्यानलाई चाहिँ थिचियोस्, लोड होस् भन्नको लागि चाहिँ नि यो आजको दिनमा चाहिँ यो ढुङ्गा यहाँसम्म ल्याउने काम, ढुङ्गा यसरी ल्याउने काम भइरहेको भन्ने कुरा चाहिँ यति बेला हामी तपाईँहरूलाई बुझाउन चाहन्छौँ साथीहरू है त। दर्शकवृन्द, यति बेला उत्तरपट्टिको जगमा ढुङ्गा ल्याउने काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, हिजै मात्रै तल राखिएका ढुङ्गा ती सबै लगभग लगभग 4 भागमा 3 भाग ल्याइसक्नु भएको रहेछ साथीहरू है। हामी छौँ यो डेडम्यानको ठिक अगाडिपट्टि यो टावरमा। टावर हेर्दा निकै सुन्दर छ होइन, यो टावर हेर्दा जति सुन्दर छ होइन, मजबुत पनि त्यति नै छ साथीहरू। र आज चाहिँ यो डेडम्यानको लागि थिच्ने ढुङ्गा ल्याउने क्रम जारी छ। तर उहाँहरूले आज चाहिँ यहाँ कसैले काँधमा ल्याइराख्नु भएको छ भने कसैले चाहिँ नि डोकोमा ल्याउने काम गरिरहनु भएको छ। पारिपट्टि पनि यति बेला फर्मा खोल्ने काम सकिसकेको छ है त। पारिपट्टि पनि तपाईँहरूले पारिपट्टि कसैले काम गरिरहनु भएको छ, कसैले बालुवा झिक्ने काम, कसैले गिट्टी कुट्ने काम, कसैले यहाँ ढुङ्गा बोक्ने काम, कसैले यहाँ ढुङ्गा मिलाउने काम गरिराख्नु भएको छ। यसरी दार्चुलामा काम भइरहेको छ र दार्चुलाको पुल निर्माण कार्यले पनि सम्पन्न लगभग लगभग अब भने चाहिँ पाउन लागेको पनि तपाईँहरूलाई जानकारी गराउँदै अब भने चाहिँ म दिपेश याम्फू यहाँबाट उजेल हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।